श्रमिकहरूले एकबद्ध भएर हाम्रो जुन चाहिँ माग 20% राखेको थियौँ, जो हाम्रो एउटा अधिकार क्षेत्रभित्र आउँछ, सम्पूर्ण युनियनहरू एक भएर श्रमिकको जुन चाहिँ आशा अनि भरोसा उहाँको मागलाई पुरा गर्नुको निम्ति हामीले चार चारवटा मिटिङमा पूर्ण रूपले जोड गरे तापनि आज मालिकको एसोसिएसन टिटिए र आइटिएले कुनै प्रकारको हामीले यहाँसम्म भन्यौँ, हामीले डिस्प्याच रोकेको छौँ, उहाँहरूले खोलिदिनुपर्छ भनेर भन्यो। होइन, हामीलाई एउटा सम्मानजनक जग्गामा पुर्याउनुहोस्, हाम्रो नेगोसिएसन यथार्थ रहन्छ, हामीलाई थाहा छ डिस्प्याचले धेरै नोक्सानी हुन्छ भन्दाखेरि पनि उनीहरू 13%देखि अगाडि नबढ्दाखेरि हामी अन्तमा गएर त्यस मिटिङ क्षेत्रबाट हामी निस्किन बाध्य भयौँ। हुन त मालिक पक्षले 8.33 मात्र दिन्छु भनेर जुन प्रकारको हाम्रो पारम्परिक हाम्रो नेगोसिएसन हुन्थ्यो विगतका दिनहरूमा 5 पल्ट 6 पल्ट हामी टिटिएमा बस्थ्यौँ र मिलेन भने मात्रै सरकारको टेबलमा जान्थ्यौँ। तर योपालि हामीलाई एकदमै डोमिनेट गरेर उहाँले एकैपल्टमा सरकारको टेबलमा लगिसकेपछि श्रमिक पक्षबाट हामीले 8वटा युनियनले भन्नुपर्ने कुराहरू, लजिकल कुराहरू, किन चाहिँ हामीलाई 20% चाहियो, त्यो सबै कुराहरू भन्दाखेरि पनि उनीहरू अडिग बस्दाखेरि हामीले 13%सम्म लानु सक्यौँ, तर हामी त्यहाँबाट लानु सकेनौँ। र हामी त्यहाँबाट निस्किसकेपछि सरकारले एउटा एडभाइजरी जारी गर्यो 16%को, र हामी 833देखि 13 पुग्यौँ। 13 पुगिसकेपछि सरकारले 16%को एउटा डिक्लेरेसन गर्यो, त्यो हामीमा मान्य थिएन अनि मान्य पनि छैन। र आज हामी यो परिस्थितिमा आएको छौँ कि सरकारले जुन चाहिँ एडभाइजरी जारी गरेको छ, हामी सुन्दैछौँ प्रायः जस्तो टी गार्डनमा श्रमिकहरूको 16%ले पैसा पनि पस्दैछ भनेर हामीले सुन्दैछौँ। तर यो एउटा एकदमै हाम्रो अनदेखी भएर गएको हामी महसुस गर्छौँ र आगामी दिनमा हामीले कुन प्रकारको यो एजिटेसनलाई अगाडि लानुपर्ने, हाम्रो उफ्रेको 4% जुन चाहिँ छ त्यो हामीले पाउनै पर्छ, किनभने हामी श्रमिकहरू, हामी युनियनहरू 1% पनि हामी पछाडि झरेको छैनौँ। यद्यपि हामी 4%को लागि आगामी दिनमा, आगामी दिन त के भोलि पर्सिभित्रमै के गर्नुपर्ने, कसो गर्नुपर्ने हामी त्यो एउटा तपाईँहरूलाई बताउनेछौँ। र हामी श्रमिकहरू एक भएर, एकबद्ध भएर हामी रङमा भिन्दै भिन्दै रङमा नभुलेर, किनभने श्रमिकको कुनै कलर हुँदैन, कुनै रङ हुँदैन, कुनै जात हुँदैन। श्रमिक भनेको श्रमिक हो, श्रमिकको अवस्था एउटै हुन्छ र हामी विभिन्न पार्ट पार्टमा विभाजन भएर हामी अगाडि बढ्नु सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामी एकबद्ध भएर बस्ने म तपाईँहरूलाई नम्र निवेदन गर्दछु। र आगामी दिनमा के कस्तो हुन्छ अहिले आउने वक्ताहरूले पनि तपाईँलाई भन्छ र मेरो युनियनबाट म धन्यवाद दिन चाहन्छु सम्पूर्ण अस्ति स्ट्राइकमा दोकानपाट बन्द गरिदिने व्यापारी वर्गलाई, कर्मचारी वर्गलाई, विशेष गरेर सिन्कोनावासीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि चिया बगानको समस्या लिएर सिन्कोना बगानहरू पनि बन्द भएको हामीले सुन्नमा आयौँ र सिन्कोना बगानका श्रमिकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सिन्कोना बगानको पनि अवस्था ठिक छैन, भविष्यमा गएर तपाईँको आन्दोलनमा पनि हामी चिया श्रमिकहरूले केही सहयोग पुर्याउनु सके हामीलाई पनि राम्रो हुने थियो र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। धन्यवाद प्रशासनलाई पनि दिन्छौँ, उहाँहरूले हाम्रो स्ट्राइकलाई एकदमै राम्रो प्रकारले सञ्चालन गरिदिनु भयो, कुनै प्रकारको नराम्रो कामहरू भएन र शान्तिमय ढङ्गले यो गणतान्त्रिक पर्ने जुन चाहिँ आन्दोलन चलिरहेको छ, भविष्यमा पनि हामी एक भएर हाम्रो 4%को निम्ति हामी केही कामहरू गर्नेछौँ भन्दै मेरो यो छोटो वक्तव्य यही शेष गर्दछु। जय श्रमिक।